जो ब्रिटिसको इन्जिनियर रोबर्ट नेपियरलाई हेल्प गर्नुको लागि एकजना सरदार नियुक्त भएको थियो अरे। उहाँ चाहिँ हाम्रै गोर्खा पुर्खा हुनुहुन्थ्यो अरे, जसको नाम थियो डाकमान राई। नमस्ते मेरो सम्पूर्ण प्यारा प्यारा साथीहरू अनि मेरो आफन्तहरूमा। आज म आएको छु यो ठाउँमा। यो ठाउँ हो गाडीधुरा, तपाईँहरूले सबैले चिनिरहेको हो। यहाँ आउनुको बहुत ठुलो कारण छ। आज एउटा 100% सत्य इतिहास लिएर आएको छु म आज। अति नै रोचक अनि हामी सबैले जान्नुपर्ने इतिहास छ। तपाईँहरूले हेर्दै जानुहोस् अनि यो भिडियोलाई दया गरेर अन्तसम्म हेर्नुहोला, किनभने अन्तसम्म नै अति नै पुरानो जानकारी मैले दिएको छु यो भिडियोमा। तपाईँहरूले हेर्दै जानुहोस्। अनि आज यो यस्तो डरलाग्दो घाममा म उभिएर भिडियो बनाउनुको पक्कै पनि मुख्य कारण त होला है। यो तपाईँहरूले देखेको सिलगढी जाने रोड भनेदेखि यो तपाईँहरूले देख्नुभएको छ अर्को रोड जहाँ गेट छ, त्यो हो हाम्रो मिरिक जाने रोड। अनि यो सिधा रोड जहाँ म हिँडिराखेको छु यो हो हाम्रो पंखबारीरोड, जसलाई ओल्ड मिलिटरी रोड पनि भनिन्छ। अनि घाम हेरिहाल्नुहोस् तपाईँहरूले अगाडि है, यति डरलाग्दो घाम लागिरहेछ। यस्तो घाममा पनि म पसिनै पसिना भएर यसरी भिडियो बनाउनुको पक्कै पनि केही न केही कारण त होला। त्यसले गर्दा पनि हजुरहरूले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। धेरै राम्रो जानकारी मैले यो भिडियोमा दिने कोसिस गरेको छु। अनि यो जति पनि मैले भिडियोहरू बनाइराखेको छु अनि यो जानकारी दिन गइराखेको छु, यसमा हाम्रो खरसाङ निवासी सुशील कुमार दीक्षित सर हुनुहुन्छ, उहाँको बहुत ठुलो हात छ। उहाँले धेरै कुराहरू मलाई प्रोभाइड गरिदिनु भएर उहाँले दिनुभएको यो जानकारी अनुसार मैले आज हजुरहरूलाई भिडियो देखाउन सक्षम बने। यो भिडियो आज म हाम्रो माथि पंखबारी बजार जहाँ स्कुल देख्नु भएको छ तपाईँहरूले है, त्यो स्कुलसम्म, स्कुलको मुनिपट्टि एउटा अति नै महत्त्वपूर्ण ब्रिटिस टाइमको ठाउँ छ, त्यो ठाउँसम्म गएर यो भिडियोलाई अन्त गर्नेछु। हुन त इतिहास त्यहाँदेखि अझै हाम्रो दार्जिलिङसम्मै छ, तर आजको यो भिडियोमा हजुरहरूलाई म हाम्रो पंखबारीको एउटा ब्रिटिस समयको अति नै महत्त्वपूर्ण ठाउँ त्यहाँसम्म मात्र देखाउँछु, किनभने त्यहाँदेखि उकालो अझै राम्रोसँगले मैले इतिहासहरू पाएको छुइनँ। इन फ्युचर मैले पाएँ भने हजुरहरूलाई अवश्य देखाउनेछु। ल त साथीहरू, अब म यो बाटोमा तपाईँहरूलाई अहिलेको हरियाली अनि कालो डाबरको मजाको सुन्दर रोड देखाउँदै पुरानो झझल्कोहरू अनि यो पंखबारीरोड कसरी बन्यो, कसले बनायो, कुन सालमा बनायो, यो बनाउनुमा के हाम्रो गोर्खा पुर्खाको हात छ, यो सबै कुराहरू चाहिँ म यो भिडियोमा हजुरहरूलाई सबै बताउँदै जान्छु। तपाईँहरूले देखिराख्नु भएको छ यो बाटो यति फराकिलो छ, नभनेको पनि 20 फिटको त होला यो बाटो है। अनि दुईपट्टि यति साह्रो सुन्दर सुन्दर घर अनि हरियालीले ढाकिएको यो हाम्रो पंखबारीरोड, ओल्ड मिलिटरी रोड, पुरानो समयमा यस्तो कहिले पनि थिएन रहेछ। अनि हामीलाई अति नै जरुरी जान्नु किन छ भने यो तराईदेखि हाम्रो दार्जिलिङलाई जोड्ने पहिलो सबैभन्दा पुरानो रोड नै यो ओल्ड मिलिटरी रोड हो, जसलाई हामी पंखबारीरोड पनि भन्छौँ। त्यसले गर्दा पनि हामीलाई जान्नु एकदमै जरुरी छ कि यो बाटो कसरी बन्यो अनि कसले बनायो भनेर। अब मैले कुरा गर्नु पर्दाखेरि यो जो फराकिलो बाटो देखिरहेछौँ हामीले, तर पुरानो समयमा बनाउँदाखेरि यो एकदमै साँगुरो, मान्छे हिँड्ने अनि खच्चडहरू हिँड्ने मात्र थियो अरे। त्यो उद्देश्यले ब्रिटिसहरूले यो बाटोलाई बनाएको थिएछ। अनि हामीले अहिले यो बाटो समय बित्दै बित्दै गएर अहिले 2026 मा आउँदाखेरि यो बाटो यसरी फराकिलो भएर गयो। तर जब सुरु गरिएको थियो, त्यो सुरु गर्नुको उद्देश्य ब्रिटिसहरूको के थियो भन्दा, जब पनि तराईबाट दार्जिलिङमा कुनै पनि ब्रिटिसहरूको सामानहरू आउँछ, उहाँको फौजहरू आउँछ भनेदेखि उहाँहरूलाई हिँड्नु सजिलो होस् भनेर त्यो उद्देश्यले यो बाटो बनाएको रहेछ। अनि यो बाटो कहिले बनाएको रहेछ भनेर हामीलाई धेरै उत्सुक लाग्छ जान्नु है। यो बाटो बनाएको रहेछ 2 जुलाई 1838मा। अनि त्यस समयमा जो ब्रिटिस इन्जिनियर हुनुहुन्थ्यो, कसलाई सुम्पिएको थिएछ भन्दा लेफ्टिनेन्ट जोन गिलमोर भन्ने एकजना ब्रिटिसको इन्जिनियर हुनुहुन्थ्यो अरे, उहाँलाई सुम्पिएको थिएछ। अनि उहाँलाई सुम्पिनुको बादमा, यो जिम्मा सुम्पिनुको बादमा जब काम सुरु भयो, तर त्यस समयमा त ठुलो झाडी जङ्गल, जनावरहरू लाग्ने, पानीहरू त्यतिकै पर्ने, जाडो त्यतिकै हुने, त्यसले गर्दाखेरि जो लेफ्टिनेन्ट जोन गिलमोर अचानक बिमार हुनुभएछ। अनि उहाँलाई एकदम ठुलो हैजाले भेट्यो अनि उहाँलाई मलेरिया भएर चाहिँ उहाँ एकदमै डरलाग्दो सिकिस्त बिरामी भएकोले गर्दाखेरि जाति नै नहुँदाखेरि उहाँ चाहिँ अब त्यो काम गर्नै सकेन। त्यसले गर्दा त्यो काम फेरि स्टप भएछ, जो हाम्रो यो बाटो बनाउने काम स्टप भएछ। अनि एक सालसम्म स्टप हुनुको बादमा फेरि ब्रिटिस गभर्मेन्टले चाहिँ अर्को मान्छेलाई नियुक्त गरेछ। अनि त्यो नियुक्त गरेको दिन, महिना अनि साल चाहिँ 13 मे 1839, लगभग लगभग एक सालको बादमा फर्स्ट लेफ्टिनेन्ट रोबर्ट नेपियरलाई चाहिँ यो बाटो बनाउने काम सुम्पिएछ। अब यस्तो मजाको इतिहास हेर्नुहोस्, तपाईँहरूले सायदै पहिला सुन्नुभएको थियो होला है। तपाईँहरूले कमेन्ट पनि गर्नुहोला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। अझै मिठो मिठो जानकारीहरू म तपाईँहरूलाई दिँदै जान्छु। जब यो फर्स्ट लेफ्टिनेन्ट रोबर्ट नेपियरले काम पायो, एकजनाले त बाटो बनिँदैन। अनि त्यस समयमा यो बाटो बनाउने हाम्रै पुर्खाहरू है, अनि तर उहाँहरू सबै कहाँबाट आएको? नेपालबाट आएको थिएछ। अनि त्यहाँनिर जो ब्रिटिसको इन्जिनियर रोबर्ट नेपियरलाई हेल्प गर्नुको लागि एकजना सरदार नियुक्त भएको थियो अरे, उहाँ चाहिँ हाम्रै गोर्खा पुर्खा हुनुहुन्थ्यो अरे, जसको नाम थियो डाकमान राई। उहाँहरूको नेतृत्वमा सुरु गर्दाखेरि 20वटा खच्चड अनि केही हाम्रा नेपालबाट पुर्खाहरू आएर यो काम सुरु गरेको थिएछ। लगभग लगभग 4-5 फिटको बाटो मात्र थियो अरे यो। मैले अघि भनिहालेँ है कुन उद्देश्यले बनाएको थियो भनेर। त्यसले गर्दाखेरि यो गाडी कुद्ने भन्ने त कोही सवालै त्यसमा अब त्यसलाई सोचेकै थिएन यो गाडी कुद्छ यो उकालो भनेर। त्यसले गर्दाखेरि खालि खच्चड र मानिसहरू हिँड्नुको लागि बनाएको बाटो हो। तर अब अहिले हेर्नुहोस् यति मजाको अब यहाँनिर अहिले नयाँ ब्रिजहरू बनिँदैछ है, दिनदिनै हरेक चिजले उन्नति पक्रिँदै जाँदैछ। तर इतिहास हामीलाई धेरै मनमा धेरै झस्काउँछ इतिहासले। अब जब यो 1839 काम सुरु भएपछि लगभग लगभग 3 साल बादमा चाहिँ 1842 चाहिँ यो कम्प्लिट भएको थिएछ। अनि जो यो इन्जिनियर मैले नियुक्त गरिएको थियो भने ब्रिटिसको है, जोन गिलमोर, उहाँलाई चाहिँ इस्ट इन्डिया कम्पनीले चाहिँ नियुक्त गरेको थिएछ। तर उहाँ त बिमार भयो, बिमार भएपछि उहाँले काम गर्न सकेन। त्यसले गर्दा उहाँको बदलामा चाहिँ 13 मे 1839 चाहिँ फर्स्ट लेफ्टिनेन्ट रोबर्ट नेपियरलाई चाहिँ यो काम सुम्पिएर चाहिँ लगभग लगभग 3 साल बादमा काम कम्प्लिट भएछ। अनि अब 20वटा खच्चरले काम सुरु गरेको है, केही मानिसहरू हाम्रो पुर्खाहरू लिएर काम सुरु गरेको। अब यहाँनिर ब्रिटिसहरूको यति दिमाग लगाएर चाहिँ काम गरेको रहेछ। जग्गा जग्गा त्यस समयमा उहाँहरूले यस्तो मजा मजाको ठाउँहरू बनाएको थिएछ है, उहाँहरू बस्नुको लागि रेस्ट हाउसहरू, त्यस समय अब बङ्गलो भनिन्थ्यो, त्यस्तोहरू पनि यो उकालो बनाउँदै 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 लगेको रहेछ। अनि अघि हजुरहरूलाई मैले भनेको थिएँ एउटा महत्त्वपूर्ण ठाउँ देखाउँछु हाम्रो पंखबारी बजारमा स्कुलको छेउमा भनेर, मैले त्यही कुरा गर्दै थिएँ हजुरहरूलाई। पहिलो बङ्गलो नै हाम्रो पंखबारीको बजारको छेउमा बनिएको छ। अहिले हामी त्यहीँ जाँदैछौँ। म तपाईँहरूलाई त्यो बङ्गलो पनि नजिकबाट देखाउनेछु। तपाईँहरूलाई इतिहास कस्तो लाग्दैछ भन्नुहोला है। अनि जो डाकमान राई हुनुहुन्थ्यो, उहाँ डाकमान राईको आफ्नै ज्वाइँ पनि हुनुहुन्थ्यो अरे, जसको नाम चाहिँ भगतवीर राई। उहाँहरूको नेतृत्वमा चाहिँ यो बाटो बनिएको रहेछ। अनि उहाँहरू अब बादमा गएर धेरै साल बादमा चाहिँ उहाँहरू जो डाकमान राई अनि भगतवीर, खास गरी भगतवीरले चाहिँ हाम्रो सिमरीपानी टी गार्डन, जो चाहिँ धोत्रिया टी गार्डन पनि भन्छ, 1850 चाहिँ उहाँले सुरु गरेको थिएछ। हजुरहरू धोत्रेबाट कोही हुनुहुन्छ भने यो कन्फर्म गरिदिनु होला है। सिमरीपानी टी गार्डन मलाई त्यति थाहा छैन, र पनि अब इतिहासमा आइगयो नाम, तपाईँहरूले पनि भन्नुहोला है। जसलाई चाहिँ भगतवीर राई भनिन्थ्यो, के उहाँले सुरु गरेको थियो 1850 हाम्रो धोत्रे टी गार्डनतिर? तपाईँहरूले कन्फर्म गरेर भन्नुहोला। ल त साथीहरू, मैले इतिहासहरू बताउँदै जाँदाखेरि यहाँ आइ पनि पुग्यो, थाहा पनि लागेन। यो गेट देखिहाल्नुभयो है। यहाँ तपाईँहरूलाई मैले अर्को फोटो पनि देखाउँदैछु, त्यो फोटो पनि हेर्नुहोस् है। यो फोटो हेर्ने बित्तिकै मैले यो ठाउँ चिनिहालेँ। अनि त्यहाँ म जब पसेँ, भित्र पस्दाखेरि हेर्नुहोस् यस्तो माया लाग्दो अवस्था भएको रहेछ यो। मैले सुरुमा भनेको थिएँ एउटा ठाउँ देखाउँछु महत्त्वपूर्ण भनेर, त्यो ठाउँ यही हो साथीहरू, हेर्नुहोस्। अनि यहाँनिर धेरै मच्छरहरू रहेछ, धेरै मैला पनि रहेछ, त्यसले गर्दा म एकदम जोगिएर हिँड्दैछु, किनभने अहिले गर्मीको सिजनले गर्दा साँपहरू हुनसक्छ है, जोगेर पनि हिँड्नुपर्छ। अनि मैले तपाईँहरूलाई अगाडि जति अगाडि गएँ त्यति नै अग्लो अग्लो घाँसहरू, र पनि म पन्छाउँदै पन्छाउँदै हिँड्दैछु यहाँनिर।
तपाईँहरूलाई त्यो ठाउँ चाहिँ म देखाएरै छाड्छु। अनि यो बङ्गलो देख्नुभयो तपाईँहरूले है, जब हाम्रो पंखबारीरोड ओल्ड मिलिट्री रोड सुरु गरेको थियो ब्रिटिसहरूले, त्यस समयमा यस्तो बङ्गलो चाहिँ 8वटा बनाएको थिएछ। यो हाम्रो पङ्खाबारीदेखि जब बाटो बनिँदै बनिँदै दार्जिलिङसम्म पुग्यो, टोटल 8वटा बङ्गलो बनाइएको थिएछ। त्यसमध्ये सबैभन्दा पहिलो बङ्गलो यही हो। अनि यहाँदेखि उकालो बङ्गलोहरू चाहिँ म आज देखाउन सक्दिनँ तपाईँहरूलाई, किनभने ज्यादा जानकारी मेरोमा अहिलेसम्म पाएको पनि छुइनँ। अनि भिडियो पनि त्यसै पनि 10 मिनट भइसक्यो है। त्यसले गर्दा तपाईँहरूको इन्फर्मेसनको लागि जब पनि रोड बनियो त्यति बेला 8वटा हाम्रो यस्तो ब्रिटिसहरूले बङ्गलो बनाएको थिएछ है। अनि 8वटा कहाँ कहाँ थिएछ भन्दाखेरि सबै 8वटाको डिटेल थाहा छैन, जति मलाई थाहा छ एउटा यो भइगयो पंखबारी बजारमा, अर्को हाम्रो खरसाङ बजारतिर हुनसक्छ। तपाईँले त्यो कसैलाई थाहा छ भने तपाईँले पनि कमेन्ट लेखिदिनु होला है। तपाईँले अझै जानकारी दिनुभयो भने म एकदमै आभारी रहनेछु। त्यसको बादमा तिस्रा नम्बरमा हाम्रो माथि चिम्नीमा पनि एउटा बङ्गलो थियो अरे है। जो जो जहाँबाट हेर्नुहुँदैछ भिडियो तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला। अनि त्यहाँबाट सिधा गएर हाम्रो जोरबङ्गलामा पनि दुईवटा बङ्गलो थियो अरे। त्यसले गर्दा त्यो ठाउँलाई जोरबङ्गला भनेको रहेछ। अनि ब्रिटिसहरू पुरानो समयमा जो अहिले हामी दार्जिलिङदेखि जोरबङ्गला घुम हिँड्छौँ बाटो, त्यो बाटो हिँड्थेन उहाँहरू, त्यो बाटो बादमा बनिएको हिलकाट रोड। त्योदेखि माथि माथि अर्को पुरानो बाटो छ, तपाईँहरूलाई थाहा छ कि छैन है। त्यो बाटो हुँदै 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 उहाँहरू चाहिँ जोरबङ्गलाबाट फेरि दाहिने पसेर आलुबारी रोड भएर चाहिँ उहाँहरू चौरस्ता निक्लेर दार्जिलिङ अनि तल लेबुङसम्म पुग्ने गर्थेछ। यो छ इतिहास साथीहरू। अनि यहाँ बङ्गलोको हालत पनि हेरिहाल्नुभयो तपाईँहरूले है। तर मलाई खुसी लाग्यो, 1839 है, 38-39मा बनिएको यो बङ्गलो अहिले पनि हेर्नुहोस् त काठहरू मक्किएकै छैन, जाली मात्र फाटेको छ, बाँकी जस्ताको त्यस्तै छ। यो हेर्नुहोस्, जो यो पोस्टहरू छ, यो पोस्टहरू पनि भत्किएको छैन, टुटेको छैन, माथिको च्यादरहरू पनि जस्ताको त्यस्तै छन्। अनि हजुरहरूको जानकारीको लागि धेरै साल बादमा जब ब्रिटिसहरू यहाँबाट जानुभयो है, हाम्रो टी गार्डन सुरु भयो। अब अहिले त लङ भ्यू टी गार्डनमा पर्छ यो, जो अहिले बन्द अवस्थामा छ। हाम्रो दाजु दिदी आमा बाबाहरूले हिजो अस्ति प्रोटेस्ट पनि गरेको थियो है, त्यो एउटा दुःखको कुरा अलग्गै छ, फेरि त्यसपट्टि नजाउँ हामी। र पनि अब कमानहरू चलिदियो भने चाहिँ राम्रो कुरा हुने थियो। त अब यसरी इतिहास बताउँदै जाँदा मलाई झसै याद आएर मैले हजुरहरूलाई भनिहालेँ है। हाम्रो लङ भ्यू टी गार्डनमा पर्छ यो। अनि जब लङ भ्यू टी गार्डन सुचारू रूपले चलिरहेको थियो त्यस समयमा चाहिँ यो बङ्गलोमा चाहिँ लङ भ्यू टी गार्डनको म्यानेजर बस्नुहुन्थ्यो अरे। तर अभाग्यवश अहिले लङ भ्यू टी गार्डन पनि बन्द अवस्थामा छ। त्यसले गर्दाखेरि यो बङ्गलोको हालत यस्तो भएको छ, किनभने अहिले यहाँ कोही बस्दैन। र पनि हेर्नुहोस् कति मजाको देखेको छ, हेर्नुहोस् न काठहरू, यो भित्ताहरू हेर्नुहोस्। अब यो जो पनि बनिएको यो भित्ताहरू छ नि, यो भित्ताहरू यो छानाहरू बोल्नु सक्ने भएदेखि यसले भन्दा ज्यादा इतिहास त सायदै कसले बताउँथ्यो होला र। तर अफसोस उहाँहरू बोल्नु सक्दैन, निशब्द छ है। यो जति पनि भित्ताहरूमा इँटाहरू ढुङ्गाहरू देखिरहेछौँ, यो बटमहरू देखिरहेछौँ, यो भत्केको बाथरुमहरू देखिरहेछौँ, यो पक्कै पनि हाम्रै पुर्खाहरूले बनाएको होला। किनभने ब्रिटिसहरू त सबै इन्जिनियर पढालेखा मानिसहरू, उहाँहरूले त बनाउने कुरा आएन। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ हाम्रो पुर्खाहरूले नै खाली खुट्टा हिँडेर फाटेको लुगा लगाएर, मैला मैला कालो कोटहरू लगाएर है, शिरमा टोपी कहिले नछोड्ने नेपाली टोपी लगाएर बनाएको भित्ताहरू होला यो। देख्दा धेरै दुःख लागेर आउँछ साथीहरू। आज मैले हजुरहरूलाई यो हाम्रो पंखबारीरोड कसरी बन्यो, कसले बनायो है, यसमा कस कसको हात छ भन्ने कुरा पनि बताएँ। अनि जो हाम्रो डाकमान राई हुनुहुन्थ्यो उहाँलाई त हामीले अब फ्रेम बनाएर फुलमाला लगाएर उहाँलाई पूजा गऱ्यो भने पनि खेरो जाँदैन जस्तो लाग्छ। उहाँहरू जस्तो व्यक्तिको योगदानले है, उहाँहरू जस्तो व्यक्तिको एउटा परित्यागले नै आज हामी यो ठाउँमा यसरी बसेको छौँ। त्यस समयमा बनाएको हेर्नुहोस् 1839 1838 भनेको कहिले होला अब। र पनि हेर्नुहोस् त्यो बिल्डिङको भित्र बाहिर अहिलेसम्म अलिकति हल्लिएको छैन। यस्तो लाग्छ यो भर्खर बनिँदै गरेको बिल्डिङ होला जस्तो लाग्छ। त्यसले गर्दा आज हजुरहरूलाई मैले सम्पूर्ण जानकारी दिने कोसिस गरेँ। दया गरेर हजुरहरूले भिडियोलाई सेयर गरिदिनु होला। हामी दार्जिलिङमा मात्र नभएर हामी देश विदेशमा जहाँ पनि हामी गोर्खालीहरू बस्छौँ उहाँहरूलाई पनि थाहा होस् है। आज हजुरहरूलाई यो भिडियो अब मलाई आशा लाग्छ तपाईँहरूलाई धेरै मन पऱ्यो होला, यो बिल्डिङ देखेर धेरै माया लाग्यो होला है। यो बिल्डिङमा पक्कै पनि हाम्रो पुर्खाको खुन पसिना अझै पनि भिजिरहेको होला।
त्यसले गर्दा हजुरहरू सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला। अब मेरो यस्तो हालत भयो, तपाईँहरूले देखिहाल्नुभयो, मच्छरले टोकेर है। अब त्यस्तो आफ्नो प्रब्लम अलग्गै छ, र पनि मैले इतिहास बताउँदाखेरि यो मेरो मुखमा आइगयो, त्यसले गर्दा मैले भनेँ। अब तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने सबैजनाले सेयर गरिदिनु होला अनि मिठो मिठो कमेन्ट पनि हुन्छ। धन्यवाद सबैमा।